हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू सन्चै हुनुहुन्छ तपाईँहरू? म त सन्चै छु। अनि साथीहरू हेर्नुहोस् है, मेरो कौसीमा हरेक कुरा हार्भेस्टिङ गर्छु, हजुरहरूलाई देखाएकै छु, हजुरहरूले नि लाइक कमेन्ट गर्नै हुन्छ हजुर। अनि साथीहरू म आज चाहिँ आलुको हार्भेस्टिङ गर्न लागेको छु। साथीहरू हजुरहरूले राम्रोसँग हेरिदिनु होला अनि फुल वाच गरेर कमेन्ट छोड्नुहोला हजुरहरू। म पनि हजुरहरूका आउनलाई सजिलो पर्छ कमेन्ट छोडिदिनु भयो भने है साथीहरू। अनि यो मेरो चाहिँ अस्ति नै भइसकेको थियो यो आलु उखल्ने बेला होइन, कोही चाहिँ अलि पछि यो लटलट गरेर मैले रोपेको छु साथीहरू है, किनभने अब कहिले कुन खाली हुन्छ होइन, अनि एकैचोटि रोपौँ न भन्दा पनि हुँदैन नि त। यहाँ चाहिँ अब रोटेसन हुन्छ, के फलिरहेको हुन्छ त्यसलाई मास्नु भएन होइन, अनि अर्को फलिरहेको हुन्छ साथीहरू। अहिले चाहिँ मेरो हार्भेस्टिङ भनेको चाहिँ के छ त, काउली छ, अनि त्यसपछि अहिले सागहरू बढीमा बढी सागहरू छ। अनि मैले अस्ति कागतीहरू पनि रिपोर्टिङ गरेँ, त्यो भिडियो चाहिँ मैले बनाइनँ है साथीहरू, हजुर माफ दिनु होला। मैले चाहिँ यो कागतीको रिपोर्टिङ हेर्नु, कागती कति राम्रो फुलिरहेको छ हेर्नुहोस् है। ल हेर्नुहोस् त, कस्तो राम्ररी फुलेको छ यो कागती, हेर्नुहोस् टन्नै यो बारीको जस्तै यो करेसामा तल जग्गामा जस्तै गरेर फुलिरहेको छ। तपाईँहरूलाई यो फलेपछि नि हजुरहरूलाई देखाउने नै छु, मुनाहरू मजाले आएको छ। अनि मैले यो शीतलमा राखेको थिएँ यसलाई रेस्टको लागि, यो घाममा चाहिँ अलिक गाह्रो हुन्छ अरे यसलाई भनेर यो अहिले रेस्ट गरेको छु मैले। यहाँनिर के पानीहरू यो मलमाटोहरू फेरेर चाहिँ यस्तो गरिदिएको छु, हजुरहरूलाई देखाएन, यो चाहिँ मैले भिडियो बनाउन सकिनँ, आफैले गरेँ। अब आज चाहिँ मैले यो आलुको भिडियो ल्याउँदैछु साथीहरू। कौसीमा पनि गरेदेखि केही हुँदैन र हाम्रो फुर्सदै हुन्छ, हामी सुतेर बस्नु भन्दाखेरि हामीले आफैले अर्ग्यानिक बनाएर यसरी आलु फलाउन सकिन्छ। फल्या रहेछ, तपाईँहरू हेर्नुहोस् है, मजाले हेर्नुहोस् ल, हेर्नुहोस् है कति फल्या रहेछ। ल यसमा त ए रहेछ रहेछ, ल ल हेर्नुहोस् है साथीहरू, आमामामामा, ल ल हेर्नुहोस् त फल्या छ नि। ल हेर्नु साथीहरू, त्यो यो चाहिँ बोट अलिक परिपक्व भएर भइसकेको छैन कि, ए रहेछ रहेछ, ल टन्नै रहेछ, झन्डै आधा किलो त फल्या रहेछ है साथीहरू। ए ओहो
कत्रो फल्यो।
ल झन्डै झन्डै एक किलो, एक किलो कति हुन्छ र है, मजाले फल्छ कि कौसीमा पनि मजाले फल्छ। ल हेर्नुहोस् त मैले पुरै मरिसकेँ।
यसमा खासै रहन्छ क्या?
यसमा चाहिँ खासै रहेछ त, यो चाहिँ सेतो रहेछ क्या हो, एउटामा त एक किलो नै रहेछ भने।
छ छ। पोहोरभन्दा चाहिँ अलिक फल्याएर छ।
ल हेर्नु यो माटो यस्तो दामी बनेछ हेर्नु न मजाले। अब यस्तो कडा पनि हेर्नु त पताक पतक कुहिएको छ, सबै मोल हुन्छ नि त। ए यहाँ रहेछ है, अब रोल बाई रोल गर्छु है म,
यसमा पनि खासै रहन्छ।
किन नहुनु छ नि, यो छ हेर्नुहोस् त। अनि आमामामा दुईटा बोटको झन्डै 2 किलो आहा, माटो कति राम्रो भएको क्या अरूभन्दा नि। ल हेर्नुहोस् त 2 किलो आलु छैन त, कि 2 किलो आलु छ। ल यो बोट मरिसकेको थियो होइन,
ओहो हो,
यति यति आलु फलेको छ होइन, यहाँ पनि हालेको छु मैले। यति आलु फलेको छ, दुई छाक भएन हजुर, दुई छाक हुन्छ नि त। यो आलु धेरै हाल्ने होइन, सुगर हुन्छ। यो त अर्ग्यानिक हजुर, केही मल विषादी केही नहालेको अर्ग्यानिक। सबै बिरुवा मरिसक्यो है, बिरुवा मरिसकेको अस्ति नै गर्नुपर्ने हो यो, मैले नभ्याएर चाहिँ।
यो छिटै बोट मरेको थियो, त्यो भएर सानो सानो रहेछ।
बोट मरेको हो क्या यो, त्यही भएर त्यो पानी, त्यही पानी बढी भयो कि मरिसक्यो अस्ति नै यो बोट। कौसी त्यसै खेरो जाने होइन, अब हामीले यसरी अर्ग्यानिक फलाउने कस्तो लाग्यो हजुरहरूलाई? हेर्नुहोस् त, त्यसै गएको कौसीमा हामीले उत्पादन गरेको हो कि होइन साथीहरू, भन्नुहोस् त।
यसमा छ जस्तो छ।
ओहो, यसमा त गजब फलेछ नि।
गजब चाहिँ फलेछ त,
ल हेर्नु त, यहाँ त ओइरहेको जस्तै लाग्यो। सानो भाँडामा पो गजबले फलेछ बरु। ल हेर्नु त,
रातो फल्ने रहेछ कि।
रातो यो ब्रिटिस आलु फल्दो रहेछ है, हेर्नु त, आमा तल तलसम्म रहेछ। यहाँ हेर्नु न, हेर्नु साथीहरू, यहाँ कति होला त? छ, फल्छ। यही भयो भने चित्त बुझाउनु पर्छ है हजुरहरू, के गर्ने अब, गरेको थियो र पो है, त्यही पनि नगरेर बसिरह्यो भए यसरी अर्ग्यानिक खान पाइन्छ हजुर। ल हेर्नु त कस्तो मजाले फलेको, यति पो रहेछ है।
यसमा छ।
साथी, यसमा कति छ होला त?
घरल्याप्प घोल्टे
घोप्ट्याउनेहरू
यता कोल्टो पारेर छ छ।
तल सुक्खा रहेछ। ल हेर्नु, सुक्खामा फल्छ नि यो, सुक्खामा गएर फल्छ कि।
उता उता
ए तल फलेको।
तल तल गएर फल्याएर छ यो त। हो, त्यतापट्टि छ।
ठुलो भाँडामा जरा मुलुकै पुग्छ नि। अब यो फुरफुराउँदोमा यो खुर्सानीको बेर्ना रोप्ने, यसमा गजब हुन्छ। तर धेरै माटो रहने ठाउँमा चाहिँ खुर्सानी मर्दो रहेछ।
1 किलो जति त फलेछ के अरे।
बढी फल्यो होला, 1 किलो बढी छ नि। ल हेर्नु त, एउटा बोटमा यति फलेपछि त त्यो पनि उ गरिदिने हो कि यो चारवटा मात्रै छ। यो चाहिँ अलिक पछि रोपेको है साथीहरू, मैले 5वटा जति अलिक पछि रोपेको छ, 5वटा 6वटा हो कि अरे यसकै। अब हेरौँ साथी, कतिको परिपक्व भएको रहेछ भने त्यही पनि उखालिदिन्छु म। ल हेर्नुहोस् है, कतिको परिपक्व भएर रहेछ हेरौँ। अलिक पछि रोप्नु पर्ने रहेछ क्या हो। ऐसे ल हेर्नु,
ए ठुल्ठुलो फलेछ।
ल यो कति फलेको रहेछ त हेरौँ यसमा। यो पछि रोपेको हो कि, तर भइसक्यो क्या हो, यो पनि परिपक्व चाहिँ भएन, ठिक्क ठिक्क फलेछ, साह्रै ठुलो फले नि होइन।
उतापट्टि उतापट्टि छ। फलेछ त ल, आधा किलो जस्तो।
हेर्नु है साथी, यो अब गमला किनेको पनि होइन, आफूले चामल खाएको हर्पल, यो के रहेछ साई, यो बोरा चाहिँ, बोराको चाहिँ मैले गमला बनाएर चाहिँ यत्तिको फलाएँ है, एउटा बोटमा यति रहेछ। हेर्नुहोस् त साथीहरू, ल हेर्नु, ल हेर्नुहोस् है, यो आफ्नो गमला किनेको नि होइन, गमलामा खर्च पनि भएन है। आफैले चामल खाएको बोरामा चाहिँ यसरी बनाएर तपाईँहरूलाई यसरी देखाउँदैछु है। सबै यो अलिअलि मात्रै छ ग्रो ब्याग, सबै यो चामल खाएको भाँडा हो है, चामल खाएको बोरा। तर गमलामा भन्दाखेरि बोरामै फल्छ, यत्रो छ हेर्नुहोस् त यो साथीहरू। ल हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस्। हस् त साथीहरू, मैले यस्तै चामल खाएको बोराहरू के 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 अलिअलि ग्रो ब्यागहरू जम्मा गरेर चाहिँ मैले यही अब माटो पनि त्यति ल्याएको छैन। यी दुईटा डस्टबिन हेर्नुहोस् त, यो डस्टबिनको मोल हो है साथीहरू। हेर्नुहोस् त, मेरो किचन वेस्टको डस्टबिनको मोल चाहिँ मैले युज गरेर यति आलु फलाएँ साथीहरू। हेर्नुहोस् त, तल पनि अस्ति हजुरहरूलाई बाटाभरिको देखाएकै हो है। आज पनि यी झन् झनै त्यो खन्ने हो भने बाटा भरिन्छ होला सायद, हरियो हरियै छ यो। हेर्नुहोस् है साथीहरू, यसमा कति रहेछ त हेरौँ। यो रहेछ। आम्मामामा।
लडेछ है, लडेछ।
हेर। मजाले फलाएर त।
यो पछिको राम्रो भएछ कि ट्याक्क मिलेछ क्या हो टाइम। ल हेर्नु त, आमामामा कति फलेछ है यसमा त। ल यो त फाटी पनि सक्यो। ल अब कति राखोस् त, अब कति खायो यसमा। यो भाँडामा बैगुन खायो, काउलीहरू खायो है। अब यो चाहिँ
त्यो मसिनोलाई नि मजाले धोएर बोक्रासहित रोस्ट बनाएर खाँदा त गजब हुँदो रहेछ है।
ल छैन अब तिनवटा बोटको राम्रै फलेछ है साथीहरू, राम्रै फलेको छ। यतिको भएको म त सन्तोष गर्छु है साथीहरू। यहाँ खेर गइरहेको कौसी चाहिँ हामीले सदुपयोग गरेर यति आलु फलाउनु भनेको राम्रो होइन त साथीहरू। अब किचन वेस्ट, अब तरकारीहरू खाएको यहाँ हुन्छ, अनि यसो तरकारी खाएको मल भइहाल्छ। मल चाहिँ हामीले आफ्नो अब बोरा है, यो बोराहरू आफूले चामल खाएको बोरा हो, यो चामल खाएको बोरामा गमला भइहाल्यो। अनि साथीहरू भएन त फाइदै फाइदा, हेर्नुहोस् त। अनि फेरि मेरो भिडियो चाहिँ फेरि हुँदैन, अब मोनिटाइज भइसकेको छ मेरो, त्यहाँबाट फेरि पैसा ओहिरिन्छ साथीहरू, कहाँ लाने होला पैसा? हेर्नुहोस् त, आलु किन्नु परेन एउटा। त्यसपछि हेर्नुहोस् त साथीहरू कति फाइदा फाइदा, बाटाभरि आलु, आमामामामा। ल हेर्नुहोस् त, आमै आमै आमै, यो आलु हेर्नुहोस् त साथीहरू, यति थुप्रो। अब यसमा सबै, अब यसमा के लाउने, खोर्सानी लाउने, बैगुन लाउने, अब के के सिजन हो, सिमी फेरि यस्तै हुन्छ लटरममा। हजुरहरू मेरो पहिला पहिलाको भिडियो हेर्नुहोस् ल, पहिला पहिलाको भिडियो हेर्नुहोस् ल साथीहरू। हेर्नुहोस् त कति मजाको आलु देख्नुभयो होला नि, यस्तो आफ्नो घरमा छतमा फेरि हेर्नुहोस् त, छतमा यसो रमिता हेर्ने ठाउँमा चाहिँ रमिता हेर्न आउने मान्छे नि कति रमाइलो मान्छ कि। हो आलु फल्या रहेछ, लसुन फल्या रहेछ, कागती फलेको रहेछ, अनि है अब गाजर हेर्नु, गाजर फलेको रहेछ, गाजर कतिको राम्रो हुन्छ फेरि हेर्नुहोस् त साथीहरू।